यहाँनिर थियो अरे, तर यो अहिले झ्यास माडेछ क्या।
लठी रहेछ होला, पऱ्यो होला।
हिजो सब चाहिँ यहाँ थियो, हिजो बच्चाको सब यहाँनिर कि उतापट्टि यहीँनिर
घटना जे जे भयो जस्तो
यहीँ यहाँ हो, यहीँ थियो बच्चाहरू, दुईवटा बच्चा त्यही यहाँबाट उठाएको
थियो।
झ्यास चाहिँ अहिले
थियो।
कस्तो अँगालो यसरी मारेको थियो अरे है बच्चालाई,
झम्म थियो।
अँगालो मारेर राखेको त्यस्तो देखेको यहाँ।
तपाईँले पनि देख्नुभयो? अनि विष खाएको बच्चा त त्यसरी अँगालो मार्दैन, छटपटिन्छ नि त होइन?
छटपटिन्छ त्यो मान्छेले, त्यो आमाले नै अब त्यो हात चढाइदिएर चाहिँ राखेको हुन्छ।
अँ
त्यही आफै त कहाँ बच्चाले यसो गर्दै गर्दैन।
त्यही त अनि।
त्यो नानीको हातै भाँचिएको थियो, अनि त्यो विषले, त्यो विष बढी भएर त यस्तो थिचेर होला क्या सायद।
चप्पल कहाँ
ए हात्ती पुरै भाँचेको थियो?
एउटा हात यस्तो भइरहेको थियो क्या त्यो नानीको, सानो चाहिँ नानीको।
त्यो कतै मारेर चाहिँ ल्याएर यसो गरेको हो कि
दिसा पिसाब फिजहरू मुखबाट केही
चप्पल पनि भेट्यो भने कसले चप्पल भेट्यो भने
त्यो त हेरिएन अब हामीले होइन, त्यो फोटोमा हेर्दा देखिरहन्छ नि, त्यो फोटोमा चाहिँ देखिन्छ क्या त्यस्तो हात भाँचेको।
मुखबाट फिज आउँछ, दिसा पिसाब गर्छ।
कसको हात भाँच्यो?
त्यो नानीको क्या यस्तो फर्किरहेको थियो नि त, हात मस्तो मिलाएर राखेको थियो नि त, त्यो ठ्याक्कसँगले मिलाएर राखेको थियो नि,
ए मिलाएर राखेको थियो नि, अँगालो मारिदिएछ,
अँगालो मारेर राखेको थियो,
अँगालो मारिरहेको थियो नि त,
अँगालो मारेछ।
भएर चाहिँ यहाँ ल्याएको होला है।
अनि ठ्याक्क मिलाएर राखेको क्या।
अनि त घटना घटेर ल्याएर चपक्क यहाँ राखेको छ क्या। अब तपाईँ हामी एउटा मैले जाँड रक्सी खाँदा त लरङ र बरङ गर्छौँ भने विष खाएको बच्चा छटपटिँदैन भने मार्दैन, यो चराचुरु बनाउँदैन बच्चाले।
छटपटिहाल्छ।
दिसा पिसाब गर्छ,
होइन, विषै खाएको छ भने
अनि दुईवटा बच्चा एकै ठाउँ यसरी मिलेर सुत्छ, त्यसरी मर्छ।
कस्तो मिलेर सुते खाने।
विषै खाएको भनेर प्रुफ भयो त होइन? त्यो विषादीको बट्टा पनि यतापट्टि थियो, लडिराखेको थियो।
म त्यो चाहिँ भन्न सक्दिनँ हजुर, मैले देखिनँ, नदेखेको कुरो मैले विष भन्न म सक्दिनँ।
होइन डब्बै थियो अरे त होइन,
अरूको
डब्बा थियो, मेटासिडको डब्बा।
डब्बा थियो अरे, मेटासिटको डब्बै थियो अरे त्यहाँ भन्ने कुरा।
अब
त्यो बच्चालाई कुटेर कसैले मारेको होइन, मार्दैन।
कुटेर त मारेको होइन नि, कुटेर होइन,
त्यो बच्चालाई तत्त्व त्यही नै हो, आमा लगायत त्यसको अर्को कोही हुनुपर्छ।
एक्लैले त्यस्तो सक्दैन होला हौ, एक्लैले कहाँ त्यस्तो।
त्यो सबै कुराहरू हामीले गर्नु मिल्दैन पनि, अनुसन्धान छँदैछ,
अनुसन्धानले गर्ने कुरा हो होइन।
तर होइन निक्लिन्छ, निक्लिन्छ, निक्लिन्छ
अब पोस्टमार्टम गरेर होइन, पोस्टमार्टम गरेर त विषको त निस्किन्छ होला नि त, पोस्टमार्टमले निकाल्छ नि त विषको त।
सुन्नु न, आफ्नै यदि चाहिँ मारेको रहेछ भने आफ्नै आमाले पनि मार्न सक्छ त आफ्नो बच्चा जन्म दिएको?
अब त्यो त हामीलाई नि कसरी थाहा हुने कुरा भयो र, विश्वासको जमानै रहेन, अब
अहिले त विश्वासको जमानै रहेन है।
होइन।
के कसरी जान्नु त्यस्तो कुराहरू होइन।
यस्तो घटनाहरू घटाएको छ, घटाएको छ,
हजुर।
होइन घटेका पनि छन् धेरै ठाउँ, त्यस्ता कुराहरू धेरै ठाउँ घटिरहेछन् होइन, नघटेका पनि होइन।
यस्तो घटनाहरू घटेको छ, मारेका छन्।
तर मारेर आमा पनि त्यसरी मरेका छन्, परिवारै मरेका चाहिँ छन् होइन।
अह अह छैन, बेपत्ता छन्।
तर अब यहाँ चाहिँ आमा छैन, बेपत्ता छ। अब यत्रो जङ्गल सारा खोजेर आइयो, छैन काहीँ, पुरै खोजियो, जङ्गल खोजिसक्यो, अब काहीँ भेटिएको छैन
अह जङ्गल पुरै खोज्नुभयो तपाईँहरूले?
फेरि पनि त अन्तिममा फेरि मायाले राखेको जस्तो नै यसरी
अहिलेसम्म।
यहाँबाट 2 किलोमिटर 3 किलोमिटर घुमिसक्यौँ।
राखेको छ नि त है।
काहीँ छैन।
त्यो उसले पोलेर यी जुकाले खाएर रगतै छ यी, ल हेर्नु सबै रगतै
सब
ओहो हो त रहेछ।
रगत भएको छ।
थोरै खाँदा हुन्छ, मेरो त यहाँ भित्रभित्रै पस्छ त जुका पनि, अनि
आमामामा, तपाईँको अझै त्यहाँ जुका टालिरहेको छ जस्तो लाग्यो मलाई।
छैन, जुका छैन कि त्यसले टोकेको त्यो घाउ हो।
घाउ ब्लड थोरै आउँछ त, अनि जुका
फेरि म त कपडा पनि त्यत्तिकै हिँडेँ कि गाई बस्तु काम गर्दै थिएँ।
टोकेर लास्टै आउँछ नि त।
अब सबैजना गाउँको गएपछि त जानै पर्यो
हमेसा रोकिँदैन फेरि त्यो जुकाले टोकेर आइरहन्छ नि ब्लड, ब्लड आइरहन्छ कि निकै बेरसम्म आउँछ।
हो। भएर चाहिँ होइन खोज्ने टोली खोजिरहेको छ नि उता पनि। यो कहीँ अब यसरी यो उ गर्न सकिन्छ।
यहीँ अघि बिहान भेटाएको फोन?
मोबाइल त्यो बहिनीहरूले भेटाएको अरे, हामी त भेटाएन।
हजुर, त्यहाँनिर।
मोबाइल चाहिँ यहाँ रहेछ है, नमान्नु है त्यो, किनभने अनुसन्धानको उसमा पर्छ। कसले मारिदियो
खोइ यहीँ थियो अरे मारेको,
यहाँ होइन, यो मान्नु हुँदैन थियो नि।
खोइ यतातिर
खुट्टा के भयो तपाईँको? उसले खायो नि जुकाले जङ्गलमा।
जुकाले।
यो अहिले के मान्नु हुँदैन थियो, यहाँ थियो, यसरी नमारिदिनु होला है, उसले अनुसन्धान गर्नुपर्छ कि।
तपाईँको अन्तिम कुराकानी कहिले भएको थियो बहिनीसँग?
मेरो त्यस्तै 3-4 दिन अघि फोन गरेँ, प्याक तानेको थिएँ हिजो फोन अनि अघिल्लो दिन प्याक तानेतिर चाहिँ भोलिपल्ट फोन गरिरहेको थिएँ। त्यस्तै म बिजी थिएँ। अनि अहिले कति बजे प्याक ताने के भने 4 बजे भने, अनि त्यसो भने म अहिले अहिले फोन गर्छु, ए मिस कल हान्छु अनि फोन गर्न त अहिले म काम गर्दैछु भने, अनि त्यत्तिकै काटेँ। त्यहाँबाट मैले त्यत्तिकै मिस कल पनि हानिनँ, त्यहाँबाट फोन पनि कुरा पनि भएन, त्यत्तिकै त्यत्तिकै थाहा नै भयो।
भनेपछि के?
पहिले घर नसरुन्जेल चाहिँ अब अनलाइन आइरहन्थे, कुरा भइरहन्थ्यो, छोराछोरी देखाउँथे, बोल्थे, केटाकेटी बोल्थे।
हजुर,
कुरा नभएको चाहिँ, अनलाइनमा कुरा नभएको चाहिँ कति भयो तपाईँहरूको भएको थियो?
भयो होला त्यस्तै 15-16 दिन त त्यस्तै भयो होला कुरा नभएको।
कस्तो कस्तो
जस उहाँको श्रीमानले उहाँलाई धेरै तनाव दिने ओर्ने त्यस्तो त सेयर गर्दैन थियो नि तपाईँलाई?
खै त्यस्तो थाहा नै भएन, घर परिवारको भन्ने कुरा थाहा नै भएन, थाहा भयो कुनै कुरा पनि थाहा भएन।
15 दिन अगाडि चाहिँ 15 दिन अगाडि चाहिँ तपाईँको बहिनीले के कुरा गर्नुभएको थियो तपाईँसँग?
त्यस्तो कुरा त्यही बहिनीहरूलाई देखाउने, बहिनीहरू खेलेको देखाउँथे, अनि त्यहाँबाट अब खाना खाइस् यता त्यता त्यस्तै भन्थे। त्यस्तो अरू बाहिर टचर सचर
टर्चरको कुरा के गर्नु भएन?
त्यस्तो केही छैन, थिएन। अब उसकै मनमा थाहा छ, मनमा टचर थियो, पिर थियो र मनमै राखेर कसैलाई पनि भनिन भने उसकै मनमा थाहा छ।
तपाईँले बरु त्यसरी नानीलाई चाहिँ त्यसरी विष खुवाएर होइन, अहिले जस्तो प्रहरीले भनेअनुसार होइन, प्रकृतिको घटनाको जुन प्रकृति हेर्दा चाहिँ विष नै खुवाएर मारेको हो कि भन्ने कुरा छ होइन।
हजुर हजुर
फेरि अब उहाँ पनि त सम्पर्कविहीन हुनुहुन्छ, बा कहाँ जानुभयो कि बा उहाँ पनि त्यस्तो नराम्रो कदम पो चाल्नुभयो कि होइन, अहिलेसम्म पत्ता त लागेको छैन।
हजुर हजुर।
तर पनि त्यसरी यदि मारेकै रहेछ भने त्यसरी मार्नुभन्दा त तपाईँ आफन्त पनि हुनुहुन्थेछ होइन, बरु जिम्मा लगाइदिएको भए हुन्थ्यो नि त होइन, हेर्दै भनेर।
भनेको भए अन्त लु हिँड्ने नै रहेछ, नानीहरू बोकेरै हिँडेकी रहेछ, एकल यसरी म हिँडेँ नानीहरू लिएर हिँडेँ यस्तो भयो भनेर एकल छ्यास्स फोन मात्रै गरेकी भए पनि हुन्थ्यो, त्यो पनि भएन।
त्यो सानो सानो बच्चाहरू है, हेर्नु त।
त्यस्तो केही कहीँबाट केही भएन।
यस्तो घटना भएको चाहिँ कति बजी सुन्नुभयो तपाईँले हिजो?
हामीले यो यस्तो भइसक्यो भेट टाइम भनेको त्यस्तै 4:30तिर सुन्यौँ।
भेटी त्यो
नहराई भनेको चाहिँ अब बिहान 4 बजे मात्रै थाहा भयो।
सुनिसकेपछि त आफ्नो बहिनीको यस्तो आफ्नो बहिनीको होइन, बहिनीले गरेको हरकतहरू नै भनौँ न अब यस्तो होइन, सानो अबोध बालबालिकालाई यसरी गर्नु त होइन, विषादीहरू खुवाउनु त होइन, यस्तो सुनिसकेपछि त तपाईँ बेहोस हुनुभयो होला नि त होइन?
यो जुम आउट हेर्नु त, यो क्यामेरा जुम आउट हेर्नु त।
त्यस्तो अब पहिले मरेकै अब यस्तो लासै भेट्यो भन्दा चाहिँ तनाव भयो।
तनाव रुनुभयो पुरा दोहोरी है, त्यस्तो नानीहरू त्यस्तो हुँदा त रुनुभयो होला नि होइन?
अनि
मन दुखिहाल्छ कसको
तामाका मुना जस्तै हाँस्ने खेल्ने बोलेको बोलै गर्ने, ठुलो मामु ठुलो बाबा भन्ने, पापा भन्ने, सबै थोक भन्ने, लिन आउनु
कसको मन।
तपाईँ त्यो मृतक बच्चाहरूको चाहिँ तपाईँ के पर्नुहुन्छ?
भन्ने। म ठुलो बाबा।
ठुलो मम्मी?
हजुर
ए भनेपछि तपाईँ अहिले जुन हराउने अस्मिता कार्कीको तपाईँ दिदी,
हजुर हजुर
तपाईँको दिदीको अब हो तपाईँको बहिनीको होइन, तपाईँको बहिनीको चाहिँ परिवारमा यस्तै झैझगडा अथवा यस्तो कुराहरू केही थियो?
हजुर हजुर
यहाँको स्थानीयवासीले त हामीलाई थाहा भएन भन्ने खालको कुरा गरे, तपाईँलाई केही थियो बहिनी ज्वाइँको?
हजुर। अँ थाहा छैन त्यो मलाई।
थाहा थिएन है।
अँ
ज्वाइँ कस्तो खालको मान्छे थियो केही तपाईँलाई थाहा होला?
त्यत्रो अब झगडा हुने ओर्ने के गर्ने त्यो त्यस्तो नै भएन, त्यत्रो घुलमिलै पनि भएन।
घुलमिल पनि भएन। हजुर।
अब अहिलेसम्म अब 5-6 वर्ष 6-7 वर्ष भयो, अहिलेसम्म राम्रै थियो, ठिकै थियो।
तपाईँको नजरमा चाहिँ कस्तो लाग्थ्यो?
अब गाउँमा पनि खेतीपाती गरेर छोराछोरी हुर्काएर बढाएर अब यहाँ पढाउन ल्याएका मान्छे ठिकै थियो अहिलेसम्म। अब अहिले आएर के हो,
गाउँ चाहिँ कता, पहाड चाहिँ कता?
पहाड उता धनकुटा
धनकुटा कुन ठाउँ?
पाखरीबास टिकुरे।
पाखरीबासमा, डिकुरेमा।
हजुर,
अनि हजुर चाहिँ अहिले माथिबाटै आउनुभएको कि पहाड सङ्घसभाबाट आउनुभएको?
हामी शङ्खसभाबाट पहाड। हजुर।
योभन्दा पहिला तपाईँको बहिनीले यस्तो केही गुनासोहरू पोख्ने थिएनन्? कोही तपाईँलाई केही कुरा सेयर गरेन? भनेपछि तपाईँले एक्कासी घटना मात्रै थाहा पाउनुभयो
एक्कासी हराइ अरे भन्ने थाहा भयो।
होइन? हराएको त शुक्रबारै भन्ने खालको कुरा हो।
हो, शुक्रबार बेलुकै रहेछ, बिहान 4 बजे थाहा भयो। अब त्यतै उदी गएकी होला, कहाँ घुर्क्याएर बसेकी होला, उज्यालो भएपछि भेटिन्छ निस्किन्छ, नानीहरू त्यसरी लिएर हिँडिन होला, त्यसरी मारिन होला भन्ने भयो।
हजुर। के अरे हजुर, त्यो श्रीमानले त्यतिकै घुर्क्याएको होला अथवा
कहीँ बसेकी होली भोलि निस्किन्छ भन्ने भयो।
एउटा विश्वासमा त्यो
भन्ने भयो, विश्वास भयो। तर भोलि निस्किनु त निस्क्यो, बच्चाहरू मात्रै निस्क्यो होइन त?
अब दिनभरि पनि अब बिहान भएपछि भेटिन्छ भन्ने भयो। अब भेटिन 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 नभेटेपछि अब
अहिलेसम्म भेटिएको छैन।
नानीहरूको त्यस्तो खबर आयो।
तर तपाईँको दिदीले यो तपाईँको बहिनीले यो कदम गर्नु त गलत हो नि, यस्तो त नगर्नु पर्थ्यो है। त्यस्तो नै केही तनाव त थिएन होला।
खोइ अब त्यो त उसकै मनमा जानुहोस्, उसकै उनीहरूलाई नै थाहा भयो।
दिदीबहिनीको कहिले केही कुरा हुँदैन थियो?
कुरा हुन्छ, तर कुरा भए पनि मेरो घर परिवारमा यस्तो छ उस्तो छ, त्यस्तो दुःखका सुख त्यस्तो कुरै नगर्ने हो, एकछिन बोल्ने। अब केटाकेटी बोल्दाखेरि अब त्यही ठुली चाहिँ बोल्ने, अब भिडियो कलमा गर्दा त्यही सानी यसो हाँस्ने ओर्ने उनीहरू नै देखिने गर्थे। अब फोन गर्दाखेरि अब कहिलेकाहीँ प्याक तानेर अब छ्यास छ्यास यसो सन्चै छस् के गर्दैछस् भनेर यसो कहिलेकाहीँ फोन गर्दा ठिकै छ राम्रै छ भन्थे।
आज ती कलिला नानीहरू साथमा छ नहुँदाखेरि भन्ने शब्दै छैन।
यो दिन आउला यस्तो होला भन्ने नै थिएन। सबैलाई चाडबाड आइरहेछ, तिज आइरहेछ,
यतिखेर त तिज पनि लागिरहेछ,
लागिरहेछ।
तिजमा माइत आउनु भएको थिएन तपाईँको बहिनी?
आउनेवाला थियो होला।
अँ सामान पठाइदिने कुरा चाहिँ त मम्मीले भन्नुभयो, मम्मीसँग कुरा भएको रहेछ, अनि दही पनि पठाइदिन्छु भन्नुभएको रहेछ। मम्मी आधी पठाइदिनु हो भने त आइपुग्दैन, भोलि पठाइदिनु, भोलि पठाउँदाखेरि केही हुँदैन, अमिलिँदैन होला, भोलि हालेर पठाइदिनु है भन्थ्यो।
मामुले त्यसो भन्नुभएको थियो दिदीले, बहिनीले।
बहिनीले
बहिनीले अब मम्मीले पठाइदिने सबै थोक सामान पठाइदिने कुरा भइरहेको थियो।
ए
त्यत्रो बाटो अब त्यो जान सक्दिनँ, टाढा छ भन्ने कुरामा।
ज्वाइँले
अनि उहाँ ठुलो भाइहरू हुनुहुन्छ हसन्त पथरीमा, अनि उहाँ जान्छु भन्थ्यो।
हजुर
अरे नजा, पर्दैन त्यत्रो बाटो जान सक्दैछ भने नभए यतै आइज भन्दा आउँदिनँ भन्थ्यो अरे।
यस्तो तनाव, त्यस्तो खासै परिवारमा त्यति तनाव पनि नभएको होइन, तपाईँको ज्वाइँले पनि त्यस्तो टर्चरहरू दिएको कुरा स्थानीयले कहिले झैझगडा पनि देखिनँ भन्ने
अब त्यो त उसकै मनमा थाहा छ, अब टर्चर भएको नभएको उसैलाई थाहा छ।
होइन। स्थानीयले त के भनेछन् भने उनीहरूको घरमा त्यस्तो झै झगडा केही थाहा पाइएन अहिलेसम्म भन्ने खालको कुरा गर्दैछन्।
अब हामीलाई पनि थाहा भएन। अब कुनै दिन नराम्रो भएर यस्तो भयो नि, अब एक वचन भनेको भए पो ए यसो भन्दा र भन्नु हुँदो रहेछ, अब यो खालको तनाव आएको रहेछ, यस्तो खालको भन्थे भनेर त्यही अनुमान पनि हुन्थ्यो। अब भनेको थिएन।
बहिनीले त्यो कुरा पनि गरेको थिएन, त्यो भएकोले थाहा भएको।
सुन्नु न, यदि उहाँलाई त्यस्तै पारिवारिक श्रीमानले तनाव, शारीरिक तथा मानसिक तनाव दिएको भए त ठाउँहरू छ नि त, निकायहरू छ होइन, समस्याको समाधान गर्ने ठाउँ छ, तर बच्चालाई यसरी विषादी दिएर मार्नु होइन।
हजुर हजुर, बरु यत्रो जङ्गलमै ल्याएर यतै हुँदै छोडिदिएको भए पनि त नमारिकन लु आफू मर्ने नै रहेछ, मर्न नै लेखेको रहेछ, त्यति नै रहेछ, त्यसको दिनै र त्यति रहेछ भने नि आफू मरेर छोडिदिएको भए रुन्थ्यो होला नि, कालिन्थ्यो होला नि, जे भए पनि रोडमा हिँड्ने मान्छे जसले पनि देख्नुहुन्थ्यो नि त, भेट्नुहुन्थ्यो।
हजुर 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 अँ अँ हजुर अँ अँ हजुर हजुर
यहाँ यसरी रहेछ भन्दा खोज तलास हुँदाखेरि बच्चा भेटिन्थे कि खुवाउँदा खुवाउने बित्तिकै थपक्कै छटपटाउँदा पटाउँदै भेटेको भए नि त हस्पिटल लगेर बाँच्न सक्थ्यो कि।
हजुर हजुर।
त्यो पनि
त्यो अब त्यो निर्दोष बच्चालाई मार्नु किन है, त्यो चाहिँ गलत हो क्या। ठिकै छ उहाँ,
दुध खाँदा खाँदै गरेको पाला पहर ताते ताते गर्ने।
आमाको साथ हात समातेर हिँड्ने उमेरमा आमाकै हातबाट आज त्यो अपराध हुनु पुग्यो भन्ने अनुसन्धानमै छ यतिखेर, यथार्थ कुरा भन्ने खुल्नमा आएको छैन।
हजुर,
धेरैले त उनले त सुसाइड गरिनन् होला, नत्र यदि गर्ने भए त यति टाढो त भाग्दै भाग्दैन थियो नि भन्ने खालको कुराहरू गरेका छन् होइन।
खै यत्रो गरेर छैन होला जस्तो लाग्छ एक मनमा, एक मनमा कि बा काहीँ लुकेकी छे, काहीँ छे कि जस्तो पनि लाग्छ। यति गरिसकेर नबाँच्नु पर्ने जस्तो लाग्छ।
जङ्गल सङ्गल सबै छान मारिसके, भेटेनन् होइन,
यत्रो जङ्गल खोज्दा नभएपछि
कहीँ लुकेर पो बसिन् कि
त्यो पनि हुनसक्छ, त्यस्तो पनि लाग्छ। अब
तर त्यो बच्चा चाहिँ मार्नै पर्ने त थिएन होला नि त है?
थिएन त्यत्रो अब बच्चा मार्न यसो घरमै छोडिदिएका थियो भने पनि
मार्न सकिन्छ त? तपाईँ पनि महिला छ हो, हामी पनि महिला हो, मार्न सक्छौँ त हामी? कुखुरा त मार्न सक्दैनौँ।
बाटामा कसै बाटामा अरूकै लु नचिनेकै बच्चाहरू रोइरहेका रहेछन् भने त माया हुन्छ, माया लाग्छ।
तर आज आफ्नै बच्चा यस्तो यो घनाघोर जङ्गल भन्दाखेरि यो कोलाघारीको बगानको बिचमा दुइटै,
कता कता फेसबुकमा सुन्दा नराम्रो हुन्थ्यो, आफू नराम्रो लाग्थ्यो। आज आफूले भोग्नु पर्यो, आफैलाई यो दिन आयो, यस्तो आउला भनेर सोचेको कुनै हालतमा पनि यसो गर्ली यस्तो आउला अहिलेसम्म काहीँ कसैले गरेका थिएन।
आफ्नै परिवार
यदि तपाईँको बहिनी कहीँ लुकेर बसेको छ भन्ने तपाईँ के भन्नुहुन्छ यहीँ हाम्रो च्यानल मार्फत?
त्यति बच्चा मारेरै कतै लुकेरै बसेकी रहेछ भने त अनुहार कसरी हेर्नु? मरेको र बाँचेको केही साह्रै छैन, र पनि बहिनी हो हुन त माया लाग्छ। भनेकी भए हुन्थ्यो, त्यत्रो पीडै रहेछ समस्यै रहेछ भने छ्यासोरतिर बरतिर भन्दा पनि लु बुझ्थे।
माइतीमै भनेको होइन हुन्थ्यो,
माइतीमै आमा हुँदा आमाको त्यसले त्यत्रो आमाको मुख हेर्नु पर्थ्यो। दिदीहरू छ्यास्स फोन गरेर म यसो गरेँ मात्रै भने कि भए पनि त यसो गर्दैछु अरे, यता जाँदैछु अरे भन्दाखेरि केही हुन्थ्यो।
हुन्थ्यो नि त होइन।
त्यत्रो हराउने नै रहेछ, मर्ने नै रहेछ, एकल यसो फोन गरेकै भए पनि हुन्थ्यो।